नमस्कार नमस्कार सबैमा नमस्कार। आज स्वास्थ्यमा समस्या आएकोले समाचार प्रसारण गर्न असमर्थ छौँ भन्ने टाइटल राखेर हामी आएका छौँ। राजु सरलाई निकै ग्रस्त बनाएछ, मेरो पनि तयारी छैन। म भर्खरै चाहिँ एक्सर्साइज गरेर खुट्टा रुममा छिरेँ, त्यो भएर समाचारै भन्न सक्ने अवस्थामा चाहिँ म पनि छैन। मसित ल्यापटप पनि छैन घरमा, आज दोकानमै लगेको छ हिजो। त्यो कारणले म नियमित सेगमेन्ट राशिफल, समाचारका केही हेडलाइन्स र पञ्चाङ्गका सेक्सनहरू पढेर यहाँहरूलाई सुनाउनेछु। जस्ता केही रुवाखोकी ज्वरोले चाहिँ उहाँ एकदम ग्रस्त हुनुभएको भन्ने जानकारी गराउनु भएको छ भनेर मलाई मेसेज आएको थियो। म त्यसै अनुसार म सिधै अब यहाँहरूलाई राशिफल खासै सुन्न मन पर्दैन। अब कार्यक्रमको सेगमेन्ट यस्तै छ। अब अरू यसो एक दुईजना जोडिन पाएदेखि समाचारलाई पनि निरन्तरता दिन सकिन्थ्यो होला। अब बिना तयारी समाचार भन्न अलिक गाह्रो नै हुन्छ। राजु सरको हिजैदेखिकै पूर्ण तयारी हुन्छ, त्यो त्यति सजिलो छैन भन्नलाई, जति सजिलो हामीलाई लागेको छ। यसो भन्दै भन्दै म आज 7:13 गइसक्यो। 7:13 लगभग सकिने समय हुन्थ्यो पहिलो प्रहर। म आज सुरु गर्दैछु। आज मिति 2081 साल साउनको 28 गते सोमबार, तदनुसार अगस्त 12 2024। आज अन्तर्राष्ट्रिय युवा दिवस तथा गोरखकाली पूजा। सूर्योदय आज बिहान 5:33:03 भयो भने सूर्यास्त साँझ 6:44:11 हुनेछ। आजको दिन 13 घण्टा 11 मिनटको रहनेछ। आज नक्षत्र स्वाति परेको छ, करण बणिज र योग शुक्ल परेको छ। चन्द्रमा 12:12:30 उदाउनेछन् भने चन्द्रमा 11:26 अस्त हुनेछन्। चन्द्रमा आज तुला राशिमा विचरण गरेको अवस्था छ। त्यस्तै आजको अमृत बार बेलाको समय 5:33:03देखि 7:11:56सम्म रहेको छ भने 7:11:56देखि 8:50:50सम्म कालबार बेलाको समय आजको रहेको छ। आज अन्तर्राष्ट्रिय युवा दिवस रहेछ। अन्य वर्षहरू झैँ यस वर्ष पनि अगस्त 12 का दिन संसारभर अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदैछ। व्यक्ति, परिवार, समुदाय, राष्ट्र अनि सिङ्गो विश्वकै विकासका लागि विकासमा युवाहरूको भूमिकाको महत्त्वलाई दर्शाउन हरेक वर्ष संसारभर अन्तर्राष्ट्रिय युवा दिवस मनाइन्छ। यो दिवसले अन्तर्राष्ट्रिय जगतलाई सकारात्मक दिशातर्फ लैजान युवा सहभागितालाई थप सक्रिय गर्ने नवप्रवर्तनात्मक उपाय हुन सक्ने परिवर्तनलाई पनि उजागर गर्दछ। सन् 2024 को युवा दिवसको नारा भने यस प्रकार रहेको छ: From clicks to progress, youth digital pathway for sustainable development. Click अर्थात् प्रविधिको प्रयोगलाई दीर्घकालीन विकाससँग जोड्दै यो वर्षको नारा तयार गरिएको हो। युवा जनसङ्ख्यालाई संसारका कुनै पनि देशले आफ्नो उमेरको परिधिमा राखेको छ। तथापि युवा भनेको मानव जीवनमा अत्यधिक जोस, जाँगर, उत्साह अनि शक्ति भएको उमेर समूह पनि हो। नेतृत्व गर्न मन लाग्ने, जे पनि गर्न सक्छु जस्तो लाग्ने उत्साह अनि संवेगसहितको युवा अवस्था शक्ति र सामर्थ्यले परिपूर्ण अवस्था हो। त्यसैले पनि होला युवाहरूलाई परिवर्तनका संवाहक मानिएको, किनभने परिवर्तनका लागि नयाँ सोच, ऊर्जा, चेतना, मौलिकता अनि हक्की स्वभाव जस्ता अनेक तत्त्वहरूका समीक्षण चाहिन्छ र यसका लागि युवा अपरिहार्य छ। युवा अवस्थामा मान्छे पुराना भन्दा नयाँ, परिवर्तनकारी र आन्दोलनात्मक तरिका र कुनै पनि मुद्दाको अन्तिम नतिजा निकाल्ने कुरामा विश्वास राख्छन्। इतिहास साक्षी छ, युवाहरूको सहभागिता बिना कुनै पनि आन्दोलन, परिवर्तन, वृद्ध अनि विकास भएका छैनन्। यस अर्थमा युवा शक्ति भनेको अवसर र सही अर्थमा परिचालन गर्न नसकिएमा चुनौती दुवै हुन्। नेपाली गाउँहरूमा आजभोलि पहिले जस्तो युवाहरूको सङ्ख्या बाक्लो देख्न पाइँदैन। हाम्रा देशमा युवाहरू गएका दशकदेखि रोजगारी, अध्ययन तथा सम्भावनाको खोजीमा विदेश जाने क्रम धेरै बढिरहेको छ। संसारले युवाको महत्त्व बुझेर ठुल्ठुला कार्यहरू, विकासका लहरहरू र ऊर्जायुक्त दिवसहरू आँट्दासम्म पनि नेपालले आफ्ना युवा शक्तिलाई देशभित्रकै विभिन्न सम्भावनायुक्त क्षेत्रहरूमा अझै अटाउन सकेको छैन। हाम्रा युवाहरू मुख्यतः खाडी, कोरिया, जापानका देशमा पसिना बगाइरहँदा यता गाउँमा मलामीसम्मको जनशक्ति हम्मे परेको समाचार विभिन्न सञ्चार माध्यमबाट हामीले सुन्दै आएका छौँ। वैदेशिक रोजगारबाट आएका विप्रेषण रेमिट्यान्सको पैसाले सिमेन्टका सग्ला घर, राम्रा लुगाफाटा, मिठा खाना अनि महँगा टिभी मोबाइलहरू हात हातमा देखिए तापनि यसरी सधैँ लाउरे नियतिले जीवन चल्ने अवस्था देखिएको छैन। देश विकास यो पाराले देश विकास हुन्छ त? सोच्नुपर्ने समय हामीले आएको छ। दिनौँ बाकसमा बन्द भएर आउने नेपाली युवाका शवहरू अनि तिनमा आश्रित परिवारका आँसुको हिसाब किताब आजको दिनमा सरकार र सरकारवाला संयन्त्रसँग माग्ने बेला आएको छ। युवाहरू गहना हुन् भन्ने देशको सम्पत्तिलाई विदेश हिँड्नु नै नपर्ने वातावरण सिर्जना होस्। देशमा बढ्दो राजनीतिक सङ्कट, समाजका हरेक अन्तर्वस्तुमा हाबी भइरहने पारम्परिक चिन्तनलाई चिर्न भए पनि हाम्रो देशमा युवा शक्तिको सबैभन्दा बढी आवश्यक छ। पुल पुलेसा, बाटोघाटो अनि विभिन्न पुल निर्माण तथा विकासका अग्रगामी सोच, त्यो सोचमा भरपर्दो तागत भरेर देशलाई समृद्ध बनाउन युवाहरूको भूमिका अपरिहार्य छ। हे युवा, जय युवा। मानवता जताततै युवाहरूको असीम ऊर्जा र विचार र योगदान निर्भर छ। आज र हरेक दिन मानिसहरू र ग्रहको लागि एक न्यायपूर्ण र सिङ्गो संसारको आकार दिन युवा मानिसहरूको साथ समर्थन गरौँ। संयुक्त राष्ट्र सङ्घ महासचिव। यस अर्थमा नेपालमा पनि कार्यक्रमहरू गरिँदै र ज्ञापन पत्र, घोषणापत्रहरू मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा बुझाउने चलन रहेको छ। युवाहरूले आफ्ना माग र आवश्यकतालाई सरकार र सरकारहरू समक्ष लैजान जागरुक र तदारुकता हुन जरुरी देखिन्छ। स्वरोजगार, ऋण र सिपमूलक शिक्षा प्रणाली जस्ता अवधारणा साकार पार्न नेपाली युवाहरूको जोरदार आवाज उठ्न जरुरी छ। जहाँ आवाज कमजोर भयो बुझे हुन्छ, विकास ठप्प भयो, परिवर्तन ठप्प भयो। यसकारण पनि परिवर्तनका संवाहक युवाहरूको भूमिका अनन्त छ। युगान्तकारी परिवर्तन र विकासको अभिभार नेपाली युवाहरूको कुशल काँधमा छ। जय होस्। अर्को आज गोरखकाली पूजा परेको छ। बाबा गोरख र गोरखकालीको नेपाली इतिहासमा असाध्यै धेरै महत्त्व छ। पृथ्वीनारायण शाह र बाबा गोरख बीचको भेट, पृथ्वीनारायण शाहको गोडामा पर्न गएको बान्ता, बाबा गोरखले पृथ्वीनारायण शाहलाई दिएको जहाँ जहाँ टेकिन्छ त्यहाँ त्यहाँ विजय हुनु भन्ने आशीर्वाद नै नेपाली एकीकरणको एउटा असाध्य बलको ऊर्जा र सामर्थ्यको कारण पनि मानिन्छ। बाबा मच्छिन्द्रनाथका अनन्य भक्त गोरखनाथ बाबाको महिमा नेपाल, भारत लगायत विश्वभरिकै सनातन समुदायमा विशेष छ। यिनै बाबा गोरखको नामसँग आसन्न शाहवंश राजाहरूको उद्गम जिल्ला गोर्खा अनि गोरखकाली मन्दिरको नेपालको पूर्व राजपरिवारमा विशेष महत्त्व छ। स्मरण रहोस्, बाबा गोरखको इतिहासमा गोरख दरबार र राजवंशका साथै पशुपतिको मृगस्थलीमा भएको गोरख मन्दिर र त्यहाँ बाबाले गर्नुभएको 15 वर्षको ध्यानको कुरा पनि जोडिएर आउँछ। मृगस्थलीमा गोर्खा मन्दिर र संरक्षण र व्यवस्थापनको कमीमा व्यवस्था गरिएको अवस्थामा छ भनेर यसरी गोरखकाली पूजाको बारेमा पनि आज परेको रहेछ र त्यस बारेमा लेखिएको छ। राजु सर, तपाईँले एउटा के समाचार भन्दै हुनुहुन्थ्यो, त्यो समाचार कुन अनलाइन पोर्टल मिडियाले लेखेको थियो, यसको यसो लिङ्क पाएदेखि हुन्थ्यो भन्ने आशा गर्दै म अब समाचारका केही शीर्षकहरू मात्रै पढ्न सक्छु, किनभने म मोबाइलबाट छु, मेरो ल्यापटप दोकानमै छ। हिजो नै मैले यो कुरा थाहा पाएको थिएँ भने म राजु सरले जस्तो नसके पनि मेरो हिसाबले अलिअलि पढ्न सक्थेँ होला, मोबाइलबाट धेरै गाह्रो हुन्छ। यो प्रतिनिधि सभा सङ्घीय संसद प्रतिनिधि सभाबाट अर्थ समितिले एउटा पत्र जारी गरेको रहेछ, तर यो पढ्न धेरै गाह्रो हुने रहेछ। यसमा धेरै कुराहरू लेखिएको छ भन्ने कुरा मैले हिजो सुनेको थिएँ। स्क्रिनसट धेरै नै सानो अक्षरमा रहेछ, यो पढ्न नसकिने जस्तो बुझेँ राजु सर मैले त। म केही समाचारका शीर्षकहरू लिन चाहन्छु। के छ त समाचार पढिहाल्ने खालका। शेख हसिना भन्छिन्, यो अन्तर्राष्ट्रिय समाचार, अमेरिकाले टापु नदिँदा मुलुकबाट लखेटिनु पर्यो भनेर एउटा कुन चाहिँ टापुमा एयरबेस बनाउनलाई माग गरेको थियो अरे अमेरिकाले, मैले दिन्न भन्दाखेरि चाहिँ मलाई निकालियो भन्ने किसिमको शेख हसिनाको विचार आएको रहेछ। एक महिला कलाकार आफू फ्यानबाट बलात्कृत भएको भन्दै महाराजगञ्ज वृत्तमा जाहेरी भनेर को रहेछ, यो पढ्न गाह्रो छ। प्रचण्ड र नारायण काजीले सुन तस्करको जस्तो व्यवहार गर्नुभयो, पूर्व सभामुख ओन्सरी घरती भनेर उहाँले त्यसो भन्नुभएको रहेछ। कैलालीका नदीमा पुगे डल्फिन, पानीको सतह बढेपछि डल्फिन देखिन थाले भनेर डल्फिनको पिक्चर सहितको एउटा फोटो पनि यहाँ हालेको छ। एउटा लिङ्क आयो, यो लिङ्कमा के रहेछ त म यसो खोलेर पढ्ने प्रयास गर्नेछु। कुन चाहिँ समाचारको लागि थियो यो लिङ्क? यो बिचशालाको एउटा समाचार लिन चाहन्छु। युनिलिभर नेपालले आर्जन गर्यो करिब 2 अर्ब नाफा, इपिएसमा सुधार भनेर। काठमाडौँ युनिलिभर नेपाल लिमिटेडले गत आबको चौथो त्रैमासिकसम्ममा सन्तोषजनक प्रगति गरेको छ। कम्पनीले गत आबको चौथो त्रैमाससम्म 1 अर्ब 97 करोड रुपियाँ खुद नाफा आर्जन गरेको छ, जुन अघिल्लो आबको सोही अवधिको तुलनामा 7.65% बढी हो। कम्पनीले अघिको आबको चौथो त्रैमाससम्म 1 अर्ब 63 करोड रुपियाँ खुद नाफा कमाएको थियो भनेर यो समाचार आएको थियो। यो समाचार चाहिँ मैले बिचशालाबाट लिएको थिएँ। यो आज सोमबार, हिजो चाहिँ ग्राउन्ड जिरो, यो बिचशालाको नियमित सेगमेन्ट ग्राउन्ड जिरो मैले यहाँ भेटाएँ। ग्राउन्ड जिरोका लगानीकर्ता भन्छन् बजारमा ओली बुल सुरु भयो, नेप्से अब छिट्टै अल टाइम हाईमा भन्ने समाचार रहेछ। यो चाहिँ राजु सरले पनि सधैँ यो पुरै पढेर सुनाउनुहुन्थ्यो, म पनि यहाँहरूलाई पुरै पढेर सुनाउने प्रयास गर्नेछु। काठमाडौँ सँगै सधैँको साता जस्तै आज पनि हामीले नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिएका छौँ। केही समयदेखि निरन्तर उकालो लागिरहेको बजारको बढाइले आज पनि निरन्तरता पाएको छ। हाल सेयर बजारमा विगतको बुल जस्तै रौनकता छाएको छ। ब्रोकर हाउस नयाँ तथा पुराना लगानीकर्ताको थामिन नसक्ने भिड लागेको छ। यसै सिलसिलामा आज हामी नयाँ बानेश्वर र अनामनगरका केही ब्रोकर हाउस पुगेर लगानीकर्ताहरूको विचार र मनोभावना बुझ्ने प्रयास गरेका छौँ। आज हामी सबैभन्दा पहिले नागरिक स्टक डिलर ब्रोकर नम्बर 60 मा पुग्यौँ। हामी यहाँ पुग्दा लगानीकर्ताको उपस्थिति निकै बढिसकेको थियो। लगानीकर्ताहरू आआफ्नो कम्प्युटर लिएर कारोबार गर्नमा मस्त थिए। आजको सुरुवाती सत्रमा बजार 2800 आसपासमा तलमाथि गर्दै थियो। लगानीकर्ता बजारका विविध विषयमा छलफल गरिरहेका थिए। यतिकैमा एक लगानीकर्ताले भने, 2800 बिन्दुमा खड्को छ भन्थे, हो रहेछ, बजार यहाँबाट माथि जान मुस्किल भयो। सँगै बसेका लगानीकर्ताले भने, अन्तिमसम्म हेरौँ न, अहिले नै निष्कर्ष निकाल्नु हतार होला कि। लगानीकर्ता आफूले किने बेचेका कम्पनीको बारेमा समेत चर्चा गरिरहेका थिए। एक लगानीकर्ताले HIDCL को सेयर किनेको बताए। मेरो त NRN को सेयर पनि किन्ने सोच थियो, उनले भने। उनलाई सेयर किन्न हतार नगर्न र मध्याह्नसम्म कुर्न उनका सहपाठी लगानीकर्ताले सुझाव दिए। यति बेलासम्म बजार करिब 40 अङ्कले बढेर कारोबार भइरहेको थियो। केही समयको बसाइपछि हामी बानेश्वरमै रहेको कलश सेक्युरिटिज स्टक ब्रोकर नम्बर 74 मा पुग्यौँ। यहाँ पनि लगानीकर्ताको उपस्थिति राम्रै थियो। यहाँ भेटिएका केही लगानीकर्ताहरूले ब्याङ्कबाट कर्जा लिएर सेयरमा लगानी गरेको बताए। यहाँ भेटिएका एक लगानीकर्ताले केही ब्याङ्कका ब्रोकरहरूको मार्जिन कर्जा ब्रोकरबाट नै दिन थालेको पनि चर्चा सुनियो। ब्रोकरले पनि सेयर किनेका छन् रे। मेरो साथीले एउटा ब्याङ्कको ब्रोकरमा गएको कर्जा दिएन भन्दै थिए। एक लगानीकर्ताले भने, ब्रोकरमा सेयर गफ चलिरहेको थियो। अधिकांश लगानीकर्ता सेयरको जोड घटाउमा व्यस्त थिए। कोही भने लगानीको रणनीति समेत बनाउँदै गइरहेका थिए। हेर्दा हेर्दै कारोबार खुलेको 2 घण्टा बितिसकेको थियो। अब भने ब्रोकर हाउसमा लगानीकर्ताहरू बजारमा बुल सुरु भएको चर्चा गर्दै थिए। यसपछि हामी अनामनगरमा रहेको Kalika securities stock broker number 46 तर्फ लाग्यौँ। यहाँ पनि लगानीकर्ताको राम्रै सङ्ख्यामा भेला भएका थिए। ब्रोकर हाउस खचाखच भरिएको थियो। बजारले 2800 को बिन्दु पार गरेको थियो। ल है साथीहरू, बजारले 2800 को खड्को पनि पार गर्यो। यो त ओली बुल हो। सेयर बजारमा बुल चरण चरणमा आएको छ। एक लगानीकर्ताले भने, यसअघि सुरुमा विष्णु पौडेलको बुल आएको थियो, त्यस पछाडि गभर्नरको बुल आयो, यो चाहिँ ओली बुल हो। अब बजार अल टाइम हाईमा पुग्छ। यो ब्रोकरमा केही समय व्यतीत गरेपछि हामी imperial securities stock broker 45 मा पुग्यौँ। यहाँ भेटिएका लगानीकर्ताले आज लघुवित्त र माइक्रो फाइनेन्स बढेको चर्चा गर्दै थिए। यहाँ भेटिएका एक लगानीकर्ताले अहिले बजारमा फाइनेन्स र माइक्रो फाइनेन्स समूहको भिडन्त सुरु भएको बताउँदै थिए भनेर यो ग्राउन्ड जिरोलाई यहीँ अन्त गरिएको रहेछ। माथि उल्लेखित विषयहरू लगानीकर्ताले गरेका वार्तालापमा आधारित छन्। यहाँ चर्चा भएका विषयलाई आधार मानी लगानी नगर्न र लगानी गर्नु पूर्व आफ्नो स्वविवेक र ज्ञानको उपयोग गर्न आग्रह गरिन्छ भनेर डिस्क्लेमर राख्नु भएको छ। मैले यो डिस्क्लेमर पनि यहाँहरूलाई पढेर मैले सुनाइदिएँ। त्यस पछाडि म अर्को समाचार एउटा लिन्छु। के समाचार छ भने आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको खुद नाफासँगै प्रति सेयर आम्दानी पनि बढ्यो। पैसा कमाइ हुने भयो जिन्दगीमा। त्यसो भए गत आर्थिक वर्षको चौथो त्रैमाससम्म आइपुग्दा आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको खुद नाफासँगै प्रमुख सूचकहरू बढेका छन्। यस अवधिमा खुद नाफा 156.67% बढेर 61,21,31,000 रुपियाँ पुगेको छ। अघिल्लो वर्षको यसै अवधिमा यसले 23,84,86,000 रुपियाँ पुगेको देखिन्छ। खुद बिमा शुल्क आर्जन बढेसँगै यसको खुद नाफा बढेको हो। खुद बिमा शुल्क आर्जन 90.56% बढेर 1,41,82,81,000 रुपियाँ पुगेको छ। कुल आम्दानी 89.63% बढेर 2,36,54,02,000 रुपियाँ पुगेको छ। त्यस्तै कमिसन बापतको आम्दानी पनि 30.07% बढेर 36,90,40,000 रुपियाँ पुगेको छ। असार मसान्तसम्म आइपुग्दा चुक्ता पुँजी 3,02,93,34,000 रुपियाँ छ। प्रति सेयर आम्दानी 12 रुपियाँ 34 पैसाले बढेर 20 रुपियाँ 21 पैसा पुगेको छ। प्रति सेयर नेटवर्थ 187 रुपियाँ 70 पैसा छ। यो यहाँ यसको यो टेबल बनाएर यसमा धेरै कुराहरू हालिएको छ। यो चाहिँ मोबाइलबाट पढ्न अलिकति गाह्रो हुने भएकाले मैले भाषामा लेखेको कुराहरू मात्रै पढेर यहाँहरूलाई सुनाएँ। त्यस्तै अर्को एउटा समाचार म लिन चाहन्छु। यो समाचार अनलाइन खबरबाट लिन चाहन्छु। मोबाइलमा अलिकति खुल्नलाई एकछिन समय पनि लाग्ने र पढ्न पनि अलिक गाह्रो हुने भएकाले अलिक ढिलो ढिलो भइरहेछ, यसको लागि माफ दिनुहोला। यो समाचार अनलाइन खबरबाट लिएको छु। सेयर बजार आकार हालसम्मकै ठुलो, एकै दिन भने दुई कीर्तिमान भनेर समाचार आएको रहेछ। नेपालको धितोपत्र बजारमा सूचीकृत सम्पूर्ण सेयरको कुल मूल्य नयाँ रेकर्ड बनेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार बजारमा लगानीकर्ताको कुल सेयर मूल्य सबै सेयरको कुल मूल्य 45 खर्ब 41 अर्ब पुगेको छ। यसअघि 2078 साल भदौ 2 गते बजारको कुल आकार 44 खर्ब 68 अर्ब रुपियाँको थियो। जुन दिन बजारको परिसूचक नेप्से 3198 अङ्कको उच्चतम रेकर्ड बनाएको थियो। नेप्से परिसूचकको रेकर्ड तोडिन नपाउँदै सूचीकृत धितोपत्रको सम्पत्ति मूल्य भने अहिलेसम्मकै उच्च भएको हो। थप कम्पनीको सेयर सूचीकृत हुनु र समग्रमा ती सेयरको मूल्य बढ्दै जाँदा बजारको सम्पत्ति मूल्य अहिलेसम्मकै उच्च भएको नेप्सेका प्रवक्ता मुराहरी पराजुलीले बताए। थप कम्पनीको सेयर सूचीकृत हुनु र ती सहित अन्य सेयरको पनि मूल्य बढ्दा पुँजीकरण रकमले नयाँ रेकर्ड बनाएको हो भनेर उनले भने। 30 माघ 2050 देखि सबै कम्पनीको पुँजीकृत रकमलाई 100 आधार मानेर नेप्सेमा गणना भएको हो। फेरि यसलाई पढ्न चाहेँ मैले। 2050 साल माघ 30 गतेदेखि सबै कम्पनीको पुँजीकृत रकमलाई 100 आधार मानेर नेप्से गणना सुरु भएको हो। त्यसैले पुँजीकृत रकम घटबढ भएकै आधारमा नेप्से घटबढ हुन्छ। कुनै दिन अधिकांश कम्पनीको सेयर मूल्य बढ्दा पनि नेप्से घटेको हुन्छ भने कुनै दिन अधिकांश कम्पनीको मूल्य घट्दा पनि नेप्से बढेको हुन्छ, तर कुल पुँजीकृत रकम बढ्दा नेप्से घट्ने हुँदैन भनेर यो समाचार आएको रहेछ। यो समाचार अझै डिटेल्समा तपाईँ पढ्न चाहनुहुन्छ भने तपाईँले पढ्न सक्नुहुन्छ भन्दै अब म अर्को समाचार एउटा लिन चाहन्छु। केही छ भने ब्रोकरहरूको कारोबारको विषयलाई लिएर एउटा समाचार तयार पारिएको रहेछ। यसको पनि म यो समाचार पनि म यहाँहरूलाई पढेर सुनाउँछु। यो समाचार पनि अनलाइन खबरबाटै मैले लिएको छु। उच्च कारोबार दिन टप 10 ब्रोकरले कति गरे किनबेच भनेर अब यो टेबलमा दिएको होला। टेबलमा दिएको छ भने त पढ्नै गाह्रो होला फेरि। भन्दै भन्दै आइतबार बजारमा कारोबार रकममा नयाँ रेकर्ड बन्यो। कुल 25 अर्ब 77 करोडको कारोबार भयो। यस कारोबार रकममा टप 10 ब्रोकर कम्पनीको मात्रै 28% हिस्सा रह्यो। टप 10 ब्रोकर कम्पनी मार्फत यस दिन कुल 9 अर्ब 13 करोड रुपियाँको बराबरको सेयर खरिद हुँदा 9 अर्ब 12 करोड रुपियाँको बिक्री पनि भएको छ। खरिद र बिक्री करिब करिब उस्तै देखिएको छ। टप ब्रोकर कम्पनी मध्ये 6वटाको खरिद धेरै देखिन्छ भने 4वटाको बिक्री धेरै देखिन्छ। नासा, भिजन, सनी, अनलाइन, दीपशिखा र अग्रवाल मार्फत खरिद धेरै भएको देखिन्छ भनेर खै त्यसको डिटेल्स कहाँ छ त हौ? यहाँनिर छ। र नासाले 3 करोड भनेर भनेको छ। नासाले 163.21 करोडको किन्दा 143.53को बेचेको रहेछ। त्यस्तै इम्पेरियल 45 नम्बर ब्रोकरले 106.94 करोडको किन्दा 109.32ले बेचेको रहेछ। आर्य तारा भन्ने 57 नम्बर ब्रोकरले 84.79 करोडको किन्दा 115.23 करोडको बेचेको रहेछ। भिजन 34ले 112.52को किन्दा 86.76 बेचेको रहेछ, भनेको किनेकै बढी रहेछ। सनी 42ले 97.44को किनेको रहेछ भने 95.84को बेचेको रहेछ। यो पनि किनेकै बढी देखियो। अनलाइनले 94.89को किनेको रहेछ भने 89.84को बेचेको रहेछ। यो पनि किनेकै बढी देखियो। दीपशिखाले 71.37को किनेको रहेछ, 66.69को बेचेको रहेछ। यो पनि किनेकै बढी देखियो। त्यस्तै डाइनामिकको 56.45को किनेको रहेछ भने 75.04को बेचेको रहेछ। यी उत्कृष्ट 10 कम्पनीहरूको हिजोको कारोबारको कुरा मैले यहाँहरूलाई पढेर सुनाएँ। अब म अर्को एउटा समाचार लिन चाहन्छु। यो एउटा समाचार छ, यो चाहिँ मैले मेरो लगानीबाट लिएको। हिडनबर्गद्वारा सेबी अध्यक्ष र अडानी ग्रुपबीच मिलेमते हुने गरेको आरोप, भारतीय पुँजी बजार सोमबार के होला भनेर एउटा समाचार आएको रहेछ। खोजी पत्रकारिताको लागि विश्वचर्चित हिडनबर्ग रिसर्चले भारतीय प्रतिभूति और विनिमय बोर्ड सेबीकी अध्यक्ष माधवी पुरी बुचमाथि गम्भीर आरोप लगाउँदै उनले अडानी ग्रुपको हितको लागि काम गरिरहेको खुलासा गरेको छ। यो सेबी भारतीय पुँजी बजारको नियामक निकाय हो। हिडनबर्गले शनिबार भारतीय पुँजी बजारको कारोबार बन्द भएपछि रिपोर्ट सार्वजनिक गरेको थियो। आइतबार भारतको साप्ताहिक बिदा भएकोले सेयर बजारको कारोबार पनि बन्द रहेको थियो। त्यसैले हिडनबर्गको खुलासा प्रकरणले सेयर बजारमा कस्तो प्रभाव पर्नेछ भन्ने बारेमा सोमबार बजार खोलेपछि बल्ल थाहा हुनेछ। यो सँगै भारतीय पुँजी बजार राजनीतिक क्षेत्रमा खैला बैला मचिएको छ, तर राजनीतिक वृत्तमा भने त्यसले हंगामा मचाएको छ। प्रमुख विपक्षी दल भारतीय राष्ट्रिय काङ्ग्रेसले सेबी अध्यक्ष पुरीको बारेमा छानबिन गर्नका लागि संसदीय समिति बनाउनु पर्ने माग गरेको छ भने तृणमूल काङ्ग्रेसले माधवीलाई निलम्बन गरेर उनी र उनका पत्नी उनका पनि लेखेको छ, उनका पति लेखेको हो कि यो समाचार अलिक सही तरिकाले लेखेको हुन्थ्यो, उनका पति नै होला सायद, धवल बुचको पासपोर्ट जफत गरी छानबिन सुरु गरिहाल्नुपर्ने माग गरेको छ। यो सामान्य विषय होइन। अडानीको स्क्याम र उनले सेबी अध्यक्ष तथा उनका पतिको मिलेमतोको बारेमा गम्भीरतापूर्वक छानबिन गरिनुपर्छ, काङ्ग्रेस महासचिव जयराम रमेशले भनेका छन् भनेर यो निकै लामो समाचार छ, यहाँहरूले हेर्न सक्नुहुन्छ यो समाचारलाई। यो मैले मेरो लगानीबाट लिएको समाचार हो। अब अर्को एउटा समाचार लिन चाहन्छु म। यो मेरो लगानीको समाचार। नयाँ गठबन्धन सरकार बनेदेखि पुँजी बजार गतिशील छ, यो राम्रो सङ्केत हो, डाक्टर गोविन्दराज पोखरेल भनेर उहाँले यो टिप्पणी लेख जस्तो लेख्नुभएको हो कि के हो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर गोविन्दराज पोखरेलले नयाँ गठबन्धन सरकार बनेदेखि पुँजी बजार गतिशील रहेको र यो राम्रो सङ्केत भएको बताएका छन्। नेपाली काङ्ग्रेसको 2081 साउन 23 गते सुरु भएको बैठकमा उनले यस्तो भनेका हुन्। तर यसको गतिशीलताका बीच सरकारले भने धेरै फाइदा लिन नसकेको उनले बताएका छन्। बरु यसले सरकारको नीतिगत कमजोरीका कारणले आर्थिक असमानता बढाउने काम गरेको उनले बताएका छन् भनेर यो छोटो समाचार चाहिँ मेरो लगानीले छापेको रहेछ। त्यस्तै अर्को एउटा समाचार म लिन चाहन्छु क्यापिटल नेपालको। तोडिएन कोरिया जाने श्रमिकको भाडामा एकाधिकार, बोलपत्र नखोल्दा 1,20,000 तिर्न बाध्य। रोजगार पत्र अनुमति प्रणाली मार्फत दक्षिण कोरिया जाने श्रमिकहरूबाट लिँदै आएको चर्को हवाई शुल्क तत्कालका लागि नघट्ने भएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएस कोरिया शाखाले काठमाडौँदेखि कोरियाको सिओलसम्म हवाई उडानका लागि असार 27 गते गरेको बोलपत्र आह्वानमा तत्कालका लागि नखोल्न सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश दिएसँगै तत्कालका लागि प्रतिस्पर्धा गर्ने बाटो बन्द भएको हो। यो सँगै तत्कालका लागि रोजगारीमा जाने श्रमिकहरूले चर्को शुल्क तिरेरै यात्रा गर्नुपर्ने बाध्यता कायम रहेको छ भनेर समाचार आएको छ। अदालतको आदेशसँगै इपिएस कोरिया शाखा ग्वार्कोले आइतबार एक सूचना जारी गरी अर्को सूचना प्रकाशन नभएसम्मको लागि बोलपत्र नखोली यथास्थितिमा राखिएको जनाएको छ। अदालतले साउन 14 गते आदेश सुनाएको थियो। त्यही आदेशको आधारमा आइतबार सूचना जारी गरेसँगै यात्रुहरूले तत्कालका लागि महँगै शुल्क तिरेर हवाई यात्रा गर्नुपर्ने बाध्यकारी अवस्था सिर्जना भएको छ। हाल कोरियन एयरलाइन्सले एकल रूपमा इपिएस मार्फत कोरिया जाने नेपाली श्रमिकहरूलाई उडाउँदै आएको छ। कोरियन एयरसँग गरिएको एक वर्ष सम्झौता सकिन लागेपछि बोलपत्र आह्वान गरेको थियो भनेर यो समाचार छ। निकै लामो छ, यसमा अरू दुई चारवटा कुराहरू यहाँ यी पेपरमा के के जति नेपाल सरकारको लेटर प्याडहरूमा पनि राखिएको छ। यो चाहिँ मलाई पढ्न अलि यहाँ गाह्रो भयो, के के लेखिएको थियो, सायद त्यही समाचारले समेटेका कुराहरू हुन सक्छन्, यहाँहरूले यसलाई पढ्न सक्नुहुनेछ भन्दै यो क्यापिटल नेपालबाट लिएको समाचार थियो। अब म अर्को समाचारतर्फ जान चाहन्छु। यो समाचार मैले लिएको छु बिमा पोस्टबाट। समाचार खुल्नलाई पनि एकछिन टाइम लिइरहेको छ आज। सूर्यज्योति लाइफको वित्तीय विवरण उल्लेख्य प्रगति, नाफासँगै इपिएसमा वृद्धि। सूर्यज्योति लाइफ इन्सुरेन्समा कम्पनी लिमिटेडले गत आर्थिक वर्षमा 146.3% खुद नाफा वृद्धि भएको छ। कम्पनीले गत वर्ष 39,65,37,000 रुपियाँ नाफा गरेको छ। गत वर्ष गरेको छ, गरेको थियो भन्नु नि हो, गत वर्षको लागि त यार के भनेको यो। कम्पनीले गत वर्ष 39,65,37,000 रुपियाँ नाफा गरेको छ। अघिल्लो वर्ष कम्पनीको यस्तो नाफा 16,11,73,000 रुपियाँ मात्रै थियो। के भनेको यो गत वर्ष यस वर्ष भन्नुपर्ने होला। लु ठिकै छ, यहाँले बुझिहाल्नुभयो कुरो। गत वर्ष कम्पनीको जीवन बिमा कोषको आकार 23.22% बढेर 23,63,75,84,000 रुपियाँ पुगेको छ। यो अघिल्लो वर्ष 27,29,93,17,000 रुपियाँ थियो। गत वर्ष कम्पनीको कुल बिमा शुल्क आर्जन 29.8% बढेर 9,47,04,85,000 रुपियाँ पुगेको छ, जुन अघिल्लो वर्ष 7,34,03,30,000 रुपियाँ थियो। गत वर्ष कम्पनीले 4,05,80,50,000 रुपियाँ बराबरको दाबी भुक्तानी गरेको छ। अघिल्लो वर्ष यो रकम 2,05,67,41,000 रुपियाँ दाबी भुक्तानी गरेको थियो। समीक्षा अवधिमा कम्पनीको दाबी भुक्तानी 97.31% बढेको हो। गत वर्ष कम्पनीले आफ्ना बिमितहरूलाई 4,27,55,11,000 रुपियाँ कर्जा प्रवाह गरेको छ। अघिल्लो वर्ष 3,86,88,36,000 रुपियाँ कर्जा प्रवाह गरेको थियो भनेर यो सबै फिगरै फिगरमा चाहिँ हिसाब लेखेको रहेछ। यो पढ्नलाई, यो सुन्नलाई पनि यहाँलाई झर्को लाग्ने नै किसिमको रहेछ रहन चाहिँ, त्यही पनि मैले जबरजस्ती यहाँलाई पढेर सुनाएँ। अब एउटा अर्को समाचार आयो अभियान दैनिकबाट। आइएमई लाइफ इन्सुरेन्सको 1 करोड किता बोनस सेयर सूचीकृत भनेर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आइतबार आइएमई लाइफ इन्सुरेन्सको कम्पनीको बोनस सेयर सूचीकृत भएको छ। कम्पनीको 1 करोड किता बोनस सेयर सूचीकृत भएको छ। अब यो बोनस सेयर सम्बन्धित सेयरधनीको हितग्राही खातामा आएपछि कारोबार गर्न सकिनेछ। कम्पनीले जेठ 28 गते सम्पन्न वार्षिक साधारण सभाबाट पारित 25% बोनस सेयर सूचीकृत गराएको हो। यो सभाले 1.3158% नगद लाभांश कर प्रयोजनको लागि वितरण गर्ने प्रस्ताव पारित गरेको थियो भनेर यो छोटो समाचार पनि मैले यहाँलाई पढेर सुनाएँ। अब अब म यहाँहरूलाई एउटा फेरि समाचार सुनाउँछु। मेरो निस्किने बेला पनि हुन आँट्यो, मेरा छोराछोरी सङ्गीत गएका छन्, तिनीहरूलाई लिएर आउने बेला भयो। अर्को एउटा समाचार छ बिमा पोस्टबाट, प्रचण्डकै ल्यापटपबाट बीआरआई सम्बन्धी सूचना चुइयो अनि संस्था ढल्यो भन्ने एउटा समाचार रहेछ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विदेशीको डिजाइनमा आफ्नो सरकार ढालिएको आरोप लगाएका छन्। आज बसेको पार्टीको बैठकमा पूर्व प्रधानमन्त्री प्रचण्डले बङ्गलादेशकी शेख हसिना र आफूलाई विदेशी शक्तिले सत्ताच्युत गरेको आरोप लगाएका छन्। तर बिमा पोस्टलाई प्राप्त सूचनामा तत्कालीन प्रधानमन्त्री प्रचण्डले चीनसँग हुन लागेको बीआरआई सम्बन्धी सम्झौताबारेको सूचनाको सुरक्षा गर्न नसक्दा प्रचण्ड सत्ताच्युत हुनु परेको हो। प्रधानमन्त्री प्रचण्ड आफैले IT सल्लाहकार भनेर नियुक्त गरिएका प्रकाश रायमाझी नाम गरेको व्यक्तिले प्रचण्डको ल्यापटपबाट सूचना विदेशीले चुराएका थिए। बिमा पोस्टमा प्राप्त सूचनामा प्रकाश रायमाझीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको तत्कालीन प्रमुख प्रचण्डको ल्यापटप प्रत्येक साता IT update गर्ने भन्दै घर लैजाने गरेका थिए। हरेक शुक्रबार प्रचण्डको ल्यापटप प्रकाश रायमाझीले लैजाने गरेका थिए। रायमाझीले प्रचण्डको ल्यापटप लैजाने गरेको विषयमा सचिवालयका कुनै पनि सदस्यलाई जानकारी थिएन। यतिसम्म पनि कि प्रमुख स्वकीय सचिव सन्तु दराईलाई समेत थिएन। प्रमुख स्वकीय सचिव सन्तुले उक्त सूचना प्रचण्ड र उनका छोरी गङ्गा दाहाललाई दिए, तर दुवैजनाले कुनै वास्ता गरेनन् भनेर यो समाचार निकै लामो छ। मैले खालि हेडलाइन्स र अलिकति केही पढेर यहाँलाई सुनाएँ, बाँकी यहाँहरूले पढ्न सक्नुहुनेछ। समाचार धेरै छन्। अब म एउटा समाचार लिन्छु, मेरो निस्किने बेला एकदमै बितिसक्यो। हसिनाले मुख खोलिन्, सेन्ट मार्टिन टापुमा एयरबस राख्न नदिएपछि, यो विज्ञापनले पनि नि हैरानै बनाउँछ, नदिएपछि अमेरिकाले मलाई हटायो भनेर अघि एउटा त्यो टापुको कुरा मैले गरेको थिएँ, सायद यही समाचार हो यो। एक प्याराग्राफ यहाँलाई पढेर सुनाउँछु। बङ्गलादेशी पूर्व प्रधानमन्त्री शेख हसिनाले अमेरिकामाथि ठूलो आरोप लगाएकी छन्। हाल भारतमा बस्दै आएकी शेख हसिनाले सेन्ट मार्टिन टापु हस्तान्तरण नगरेको कारण अमेरिकाले सत्ताबाट हटाएको बताएकी छन्। सेन्ट मार्टिन टापु पाएपछि बङ्गालको खाडीमा अमेरिकाको प्रभाव बढ्ने शेख हसिनाले बताएको भारतीय सञ्चार माध्यमले जनाएको छ। हाल भारतमा शरणार्थी जीवन बिताइरहेको हसिनाले पहिलो पटक मुख खोलेकी हुन् भनेर यो समाचार आएको छ। यो समाचार पनि छ, अलिकति लामै छ, यहाँहरूले पढ्न सक्नुहुन्छ। अब हाम्रा मुसे बाको एउटा समाचार यहाँ आयो। प्रचण्डलाई पार्टी नेतृत्व छाड्न जनार्दन शर्माको सुझाव भनेर एयरपोर्टाइले चाहिँ आज मलाई हैरानै बनायो। यति सेकेन्डमा पर्खी भन्छ, फेरि पड्क्यो, ल गयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पार्टी नेतृत्व छाड्न सुझाव दिएका थिए। सुझाव होइन, निर्देशन नै दिए हुन्छ, ती बुढा भयो, अब उनको काम छैन। स्थायी कमिटीको जारी बैठकमा उनले पेश गरेको लिखित प्रस्तावमा प्रचण्डलाई राजकीय सत्ताको नेतृत्व गर्ने मौका दिइरहने भन्दै पार्टी नयाँ पुस्तालाई हस्तान्तरण गर्न सुझाव दिएका हुन्। 2043 सालदेखि निरन्तर माओवादीका नेतृत्व गरिरहेका प्रचण्डलाई औपचारिक रूपमा नेतृत्व छाड्न पार्टीमा नेताको तर्फबाट पेश भएको यो सम्भवतः पहिलो लिखित प्रस्ताव पनि हो। शर्माले प्रचण्डमाथि परिवारवाद लादेको तथा वैचारिक मत राख्ने नेताहरूलाई बदनाम गर्न पार्टी तथा राज्य संस्थाको दुरुपयोग गरेको समेत आरोप लगाएका छन् भनेर यो समाचार आएको छ। मेरो फोन आयो। राजु सर, मैले पढेको सुनिएको छ कि छैन? यो फोन आएपछि आवाज जाने पनि गर्दो रहेछ कहिले कहिले। मलाई अलिकति केही हिन्ट्स दिनुहोस् त, कि म एक्लै बोलिरहेको छु कि?
हो, तपाईँ एक्लै बोलिरहनु भएको, हामी सुनिरहेछौँ।
ए गुड, ल दाजुलाई नमस्कार।
नमस्ते।
अब अर्को एउटा समाचार फेरि लिन चाहेँ। दाजु हुनुहुँदो रहेछ, दाजुले पनि यसो अलिअलि केही समाचार पढाए भए हुन्थ्यो दाईको मिठो स्वरमा। यो प्रेरक प्रसङ्ग चाहिँ लास्टमा पढौँ होला भन्दै राशिफल पनि पढ्न बाँकी नै छ। अब म प्रेरक प्रसङ्गतर्फै जान, फोन आएको आई गर्न थाल्यो मलाई। अब प्रेरक प्रसङ्ग, पादरीलाई किसानको शिक्षा। सिमसिम वर्षा भइरहेको थियो, बाहिरी मौसम निकै चिसो थियो। एक किसान आइतबार कैयौँ माइल पैदल हिँडेर पहाडमा रहेको चर्चमा पुगे। चर्चको ढोका बन्द थियो। किसानले चर्को स्वरमा कराउँदै भने, यहाँ कोही हुनुहुन्छ? किसानको चर्को आवाज सुनेर पादरी बाहिर निस्किए। चर्च बाहिर किसान उभिरहेको देखेर उनी छक्क परे। उनले भने, निकै जाडो भएकोले आजको प्रार्थनामा कोही आउँछन् भन्ने सोचेकै थिइनँ। त्यही भएर मैले त कुनै तयारी गरेको छैन। के केवल एक व्यक्तिका लागि यसरी तयार गर्नु ठिक होला? उनले किसानतिर हेर्दै थप भने, हामीले आज पूजा छोडेर आफ्नो घर गएर आराम गर्दा कसो होला? किसानले भने, सर, म एक साधारण किसान हुँ। म हरेक बिहान परेवालाई चारो खुवाउन पार्कमा जान्छु। त्यहाँ एउटा मात्र परेवा छ भने पनि म उसलाई चारो नखुवाइकन फर्कन्न। किसानको यस्तो कुरा सुनेर पादरी लज्जित भए। उनले तत्काल मनमा नै भगवानसँग माफी मागे र सबै टेबल र कुर्सी सफा गरे। प्रत्येक टेबलमा बाइबल र मैनबत्ती राखे र अरू बेला जस्तै विधिपूर्वक प्रार्थना गर्न थाले। 3-4 घण्टा पछि प्रार्थना सकियो। पादरीले किसानलाई आफ्नो कर्तव्य सम्झाइदिएकोमा धन्यवाद दिए। किसान केही नबोली उठेर जान थाले। त्यो देखेर पादरीले अचम्म मान्दै सोधे, के भयो? प्रार्थनामा केही कमी भयो कि? किसानले भने, हजुर, म एउटा साधारण किसान हुँ, तर परेवालाई चारो दिन जाँदा त्यहाँ एउटा मात्र परेवा आयो भने म सबै दाना उसैलाई खुवाउँदिनँ। किसानको जवाबबाट पादरीले आफ्नो कर्तव्य निभाउनु मात्र नभई परिस्थिति अनुसार निर्णय गर्न पनि सक्नुपर्छ भन्ने शिक्षा पाए। उनले एक व्यक्तिका लागि त्यसै अनुसारको तयारी गरेर प्रार्थना गर्नुपर्ने थियो भन्ने बुझे भनेर मैले यो पनि पढेर सकेँ। अब हाम्रो नियमित सेगमेन्ट राशिफल त कसरी छोड्ने, राशिफल त पढ्नै पर्यो। हेर्नुहोस्, यहाँलाई राशिफल मन पर्दैन, मन नपरे पनि जबरजस्ती सुनाउने हो जिन्दगीमा। अब म राशिफलतर्फ जान चाहन्छु। राशिफल आज एकदमै छोटो पढ्छु, तर म सिधै सेयरका कुरा मात्रै पढ्छु, अरू त अब सबैको राम्रै छ। अहिले सेयर बजार बढेपछि पैसा झ्याप्प कमाइएकै छ, पैसा कमाएपछि सबै कुरो गर्न पुगेकै छ, त्यो भएर सबै कुरो राम्रो छ अहिले भन्दै हाम्रो नियमित प्रस्तुति अर्जुन पराजुलीको कविता त पढ्नै पर्ने थियो। ल, मैले राशिफल सुरु गर्ने मेष राशिबाट। मैले आज सिधै सेयरसँग सम्बन्धित मात्रै कुरा पढ्ने भएँ है, टाइमको पाबन्दीलाई मध्यनजर गर्दै। मेष राशिको सेयर बजार न त अनुकूल छ न त प्रतिकूल छ भन्ने किसिमको कुरो आयो। वृष राशिमा सेयर बजारबाट अपेक्षाकृत प्रतिफल नआए पनि साह्रै अशुभ भन्ने हुने छैन भन्ने किसिमको कुरो आयो। मिथुन राशि सेयर बजारबाट फाइदा प्राप्त हुन कठिन रहेको छ। कर्कट राशि सेयर बजार अनुकूल हुने देखिन्छ। सिंह राशि सेयर बजारबाट अनुकूल हुने देखिन्छ। कन्या राशि सेयर बजारमा संयमित भएर मात्र लगानी केन्द्रित गर्दा जोखिमबाट बच्न सक्ने देखिन्छ भन्ने कुरो आयो। तुला राशि सेयर बजारमा धेरै उत्साही हुने समय छैन। वृश्चिक राशि, वृश्चिक राशिको सेयर बजारसँग सम्बन्धित राशिफलै लेख्न बिर्सिनु भएछ आज गुरुले। वृश्चिक राशिको राशिफलै हेर्नुहोस् आज लु अब बर्बाद। धनु राशि सेयर क्षेत्रबाट तनाव उत्पन्न हुनेछ भन्ने कुरो आयो। बजार घट्छ कि क्या हो। मकर राशि, मकर राशिको पनि सेयर राशिफल छैन। अनि आज गुरुले के गर्नुभयो, बेलुका केही गडबड भयो कि क्या हो। कुम्भ राशि, कुम्भ राशिको सेयर बजारमा अघि बढ्दा संयमतासहित निर्णय गर्दा राम्रो भन्ने कुरो आयो। मीन राशिको सेयर बजारमा त्यति उत्साही हुने बेला छैन भन्ने कुरो आयो। भन्दै भन्दै अब आज हतार हतार पनि भयो, मेरो पूर्व तयारी पनि थिएन। राजेश सरले मलाई समाचार करेक्सन गरेर पठाएर सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अब उहाँले पढ्नु गर्ने भएको जहिले पनि सधैँ लास्टमा पढ्नुभएको अर्जुन पराजुलीजीको कविता चाहिँ म पनि पढेर यहाँलाई सुनाउँछु भनेर प्रयास गरेको, खोइ त भेट्दिनँ त मैले त, छैन कि क्या हो आज। ल, हाम्रो सिप्रो सरसँग समाचार छ अरे। लु सिप्रो सर, तपाईँलाई मैले योभन्दा पछाडिको फ्लोर हस्तान्तरण गरेँ। म चाहिँ निस्किनु पर्ने भयो, त्यो कारणले म निस्केँ। एकदमै हतार भयो मलाई निस्किनलाई। खै सिप्रोजी माथि आउनु भएको छैन त, कता हुनुहुन्छ सिप्रोजी? मैले देखिनँ। ए ल, आइसक्नु भएको रहेछ। सिप्रो सरको आवाज आएन।
ए नमस्कार है, नमस्कार। के लगभग समाचार सुनियो के राजु सर बिरामी हुनुभएको रहेछ, ठिक छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पछि राजु सरको भन्नुभएको समाचार सुनिन्थ्यो। अब आज चाहिँ अलिकति प्रेरक प्रसङ्ग जस्तो टाइपको, अलिकति हामी व्यवसायीहरूलाई, अलिकति युवाहरूलाई उत्साह जनाउने टाइपको एउटा न्युज छ, त्यसलाई मैले लिन खोजेँ। सिन्धुपाल्चोकको खाडीचौरमा अब यो खास चाहिँ अलिकति ट्रेनी कामदारदेखि विश्वकै दोस्रो अग्लो बन्जी the क्लिफका मालिकसम्म भन्ने कुरो छ। सिन्धुपाल्चोकको खाडीचौरमा उनको घर छेउबाट सुनकोशी बग्छ। बाल्यकाल त्यही सुनकोशी किनार वरिपरि नै बित्यो। नदीको सुसाइमै सुमधुर लोरी सुनेर मस्त निदाउने उनको त्यसैको बहाव हेरेर जीवन गतिशील बनाउन सिके भने खोज हेरेर सङ्घर्ष र त यतिन्जेलसम्म उनी नदी किनार छेउछाउ झन् जुन सुनकोशी होइन, घरभन्दा धेरै टाढा कालीगण्डकीको पर्वत कुस्मा नगरपालिका 5 मा संसारकै दोस्रो अग्लो बन्जी जम्प सञ्चालन गरेर पर्वत मात्र होइन नेपाललाई विश्वमा चिनाइरहेका छन् राजु कार्की। राजुले खोलेको बन्जी जम्प अहिले यस्तो विश्व स्तरीय ब्रान्ड बनेको छ जुन पछिल्लो केही वर्षदेखि संसारभरिका साहसिक पर्यटकको उत्कृष्ट गन्तव्य बनेको छ भने अतिशयोक्ति नहोला। राजुको बन्जी कालीगण्डकी नदीमा माथि 520 मिटर लम्बाइ र 228 मिटर उचाइमा बनेको छ। पर्वत र बागलुङको छुने गरी कालीगण्डकी माथि राजुले 4 वर्षअघि साहसिक गतिविधि गर्न मिल्ने गरी सञ्चालन ल्याएको the Cliff बिस्तारै साहसिक पर्यटनको गन्तव्य कुस्माको कोसेढुङ्गा बन्यो। अहिले पोखरा पुग्ने स्वदेशी हुने या विदेशी अधिकांशको योजना पर्न थालेको छ the Cliff bungee. बन्जीबाट सुरु भएको the Cliff विश्वको अग्लो स्विङ, विश्वकै दोस्रो अग्लो बन्जी, विश्वकै अग्लो र लामो स्काई साइक्लिङ, विश्वकै अग्लो स्काई क्याफे मात्र नभई रिसोर्ट, नेपालको पहिलो sky surfing, sky chair, crazy beach, wall climbing लगायतमा विस्तार भइसकेको छ। 15 करोड रुपियाँबाट सुरु गरी भएको द क्लिफमा साहसिक गतिविधि विस्तार भएसँगै अहिले उनको लगानी 60 करोड नाघिसकेको छ। त्यहाँ अहिले 107 जनाले प्रत्यक्ष नयाँ व्यवसाय गर्ने महत्वाकांक्षी सपना पछ्याउँदै सिन्धुपाल्चोकको खाडीचोरको सुनकोशीबाट कालीगण्डकी पुगेका राजुले त्यहाँ सञ्चालन गरेका the Cliff मार्फत पुरा गरेका छन्। पर्यटकको रुचि र रोजाइ अनुसार राजुले वर्षेनी नयाँ नयाँ गतिविधिहरू थपिरहेका छन्। पछि बिस्तारै हाम्रो योजना र महत्वाकांक्षा पनि बढ्दै गयो, सँगसँगै लगानी पनि थपिँदै जान थाल्यो। आधी पुल राखेर बन्जी जम्प मात्रै गराउने भन्ने थियो राजु सम्झिन्छन्, तर पछि पछि कामले काम सिकाउँदै गयो, अरू अरू गतिविधि थप्दै जान थाल्यौँ, लगानी पनि बढ्दै गयो। कुस्मामा साहसिक गतिविधि सञ्चालन हुने गरी चलाइरहेको the Cliff स्वदेशमा केही गर्छु र गर्न सकिन्छ भन्ने युवाका लागि एउटा पाठशाला बन्न सक्छ। मुस्ताङदेखि हुर्किँदै आएको कालीगण्डकीले छुट्याएको दुई जिल्ला पर्वत र बागलुङ जोड्ने गरी द क्लिफले निर्माण गरेको पुलको भूगोल मात्र होइन, साहसिक पर्यटनमा रुचि राख्नेलाई पनि जोड्ने काम गरेको छ। कुस्मा नगरपालिका 5 का अध्यक्ष रामहरि शर्माका अनुसार सिन्धुपाल्चोकका युवाले पर्वत आएर लगानी गर्दा कुस्मालाई साहसिक पर्यटनको हब बन्न ठूलो भूमिका खेलेको छ। कार्कीको समूहले गरेको ठूलो लगानीले समग्र कुस्माको ब्रान्डिङमा अतुलनीय सघाउ पुगिरहेको छ। उहाँहरू आएर यत्रो ठूलो लगानी गर्नुभएको छ। यो लगानी उठ्न अझै केही वर्ष लाग्छ। यो बनेको पूर्वाधार कुस्माका लागि हो, the Cliff रहेको वडाका अध्यक्ष शर्मा भन्छन्। उहाँहरूले यहाँ आएर लगानी गरिरहँदा हामीलाई पनि घाटा छैन, नाफा नै छ। बन्जी भन्ने बित्तिकै कुस्मा र कुस्मा भन्ने बित्तिकै बन्जी जम्प बन्न पुगेको छ। यो त्यही पर्वत हो जुन पोखरा मुस्ताङ गइरहने पर्यटक हेरेर बस्न विवश थियो। पोखरादेखि नजिकै र मुस्ताङ जाने बाटोमै परे भए पनि पर्वतमा आफैमा पर्यटकीय रूपमा सुक्खा थियो। अब कुस्माको परिचय पनि साहसिक पर्यटन गन्तव्यको रूपमा विकास हुँदैछ। पर्वत र बागलुङ मात्र यस्ता जिल्ला हुन् जो त्यहाँ रहेका झोलुङ्गे पुल हेर्न मात्रै पोखरा लगायत आसपासबाट थुप्रै पर्यटकहरू पुग्छन्। पोखरादेखि 57 किलोमिटर दूरीमा रहेको यो क्षेत्रले यसअघि पर्यटकीय फाइदा लिन सकिरहेको थिएन। तर राजुको बन्जी जम्प लगायत साहसिक पर्यटन भएको लगानीले पर्यटकको सङ्ख्या ह्वात्तै बढाएको वडा अध्यक्ष शर्मा सुनाउँछन्। पहिले मान्छेहरू आउने जाने भइरहन्थ्यो, तर अहिले पनि यहाँ बन्जी खुलेपछि बजार चलायमान हुन थाल्यो, गतिविधि धेरै बढ्यो उनी सम्झन्छन्। खुलेको 4 वर्षमै कालीगण्डकी माथिको बन्जी जम्प यति लोकप्रिय भयो कि अहिले पनि the Cliff off season भन्दै बिदा बस्नु परेको छैन। माछापुच्छ्रे धौलागिरी मुनि कालीगण्डकी निहाल्दै उचाइबाट बन्जी जम्प गर्न 3-4 दिन पालो पर्खेर बस्नुपर्ने अवस्था छ। सुनकोशी टु कालीगण्डकी भन्ने अलिकति छ, मैले अलिकति जोडेँ। सुनकोशीको छाल सँगसँगै पौडी खेल्दा खेल्दै गहिराईमा ड्राइभ हान्दा हान्दै राजुलाई प्रकृतिसँग विचित्रै प्रेम बस्यो। पछि नजिकैको भोटेकोशीमा विदेशीले the last resort नामक बन्जी खोलेपछि त्यसैमा काम गर्न थाले। The last resort bungee जम्पमा सुरुमा ट्रेनी भएर छिरेका राजु पछि त्यहाँ जागिरी भएका थिए।